फाइनेन्सको पैसा लुकाइदे भनौँ अरे रविले, सुन्नु उसले बोलेको कुरा, फाइनेन्सको पैसा लुकाइदे भनौँ अरे, मेरो बारेमा नबोल भनौँ अरे, अनि धम्काउँदै उसको बाउलाई लगेर बन्द गरेको अरे रविले। भनेपछि यो चोर के बोल्दैछ? सबैभन्दा पहिला यो चोर, यो भिजिलान्ते भाइरल हुन आएको। नेपाल सुन्दरी बिहा गरेको छ, भाइरल भएन यो। यो अब हामीसँग टाँसेर भाइरल हुन खोजेको। यसका कन पार्न फुटाइदिन्छौँ। यसको त ज्यान केस छ, यसको बाउले देश बेचेको छ, यसको बाउले समाचार लुकाएको छ, यसको बाउले जनयुद्ध बर्बाद बनाइदियो।
यस्तो नि त सर, म तपाईँलाई प्रश्न सोध्छु। उहाँले भन्नुभएको छ ज्यान केस मैले गरेको छैन, त्यो गाडी गएर माटोमा ढिस्कामा ठोकेर आफै पल्टेको हो, कोही पनि त्यहाँबाट क्षति भएको छैन, कोही पनि मृत्यु भएको छैन भन्ने उहाँको तर्क छ।
सुन्नु न, अपराधी देख्ने बित्तिकै थाहा हुन्छ, परेबाट सुँगेर पनि थाहा हुन्छ, गलत गर्ने मान्छे त्यत्तिकै बोल्दा बोल्दै पनि पक्रिन्छ। र तपाईँले के बुझ्नु भने हामी तपाईँले सिरोहिया परिवारको सबैभन्दा ठुलो कुरा भनेको उनीहरूको यो देशको बारेमा बोल्ने यत्रो औकात पनि होइन र यत्रो अधिकार दिएको पनि छैन हामीले। पहिलो नम्बर कुरा सुन्नुहोस् तपाईँले, चाहे विश्वास होस्, चाहे घात होस्, चाहे अविश्वास होस्, चाहे सिरोहिया होस्, चाहे सिरोहियाको बाउ होस्, हामीलाई मतलब भएन। उनीहरूलाई एउटा यहाँ बस्ने अधिकार, एउटा नागरिकता दिएको छ। यो देशको बारेमा पुरा यो देशको सबै कुरा बोल्ने अधिकार उनीहरूमा छैन। त्यो हिसाबले गर्दा उनीहरू बाउ छोरै जेल जाने हुन्। यिनीहरूलाई धेरै ज्यान केस पनि छ, देशद्रोही छ, भ्रष्टाचार छ, मानव बेचबिखन छ, दुनियालाई यिनीहरूले एडभर्टाइजमा एउटा शब्दको चाहिँ 1 लाख रुपियाँ लिएर एडभर्टाइज लेखेर चाहिँ यिनले दुनियाँ नेपाली जनतालाई लुटेर, सुन यो खबरदार गर्दैछौँ हामी, बिहान उठ्दाखेरि कान्तिपुर अफिसै गायब होला फेरि। त्यो बार बार हेडलाइन रविको बनाएर यसलाई के फाइदा छ? बाउलाई पक्रेर हालिसक्यो, अब छोरालाई हाल्नु परेन, सेरेलाई हाल्नुपर्छ, सेरेकी बुढीलाई हाल्नु छ।
छोराको गल्ती के छ?
सेरेकी बुढी रविका छेउमा गएर नाच्दै थिए अस्ति, हाँस्दै थिए, बुझ्यौ तिमीहरूले?
हो,
कोब्रा हुन्छ यस्तो, यहाँ कोही बच्नेवाला छैन।
त्यो दृश्य हेर्ने हो भने त यति बेला रासपा र काङ्ग्रेस मिलेको जस्तो देखिन्छ नि।
यी बुलन्द आवाजहरू बन्द गर्न खोज्छन्, हुँदैन। गणतन्त्रले ल्याएको हो, हामीलाई विचार गर। फेरि यो गणतन्त्र र लोकतन्त्रको जुन मजा हामीले नेपाली जनतालाई दिनु छ नि, रोक्यौ भने तिमीहरूका बङ्गला झारिदिन्छौ। यति कुरा चाहिँ याद गर्नु होला।
नै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय भाउजू त एकै ठाउँ देखिएपछि त जनताले यति बेला ए रासपा र काङ्ग्रेस पनि मिलेछ भन्ने बुझिरहेको छ नि।
हिजोसम्म बाटामा उफ्रिँदै छमिया जस्तै उफ्रिँदै कुद्दै थिइन्, कति मिडियाले त पछाडिबाट उसको हेयर पनि खिचेको थियो, हेयर स्टाइल पनि, बुझ्नुभयो नि।
हो हो
आज आएर रविका छेउमा टुसुक्क बसेर केही केस मिलाइदिउँ, मलाई यस्तो प्रेसर नदियो भनेर रविले छोड्नेवाला छैनन्। रवि लामिछाने भनेको एउटा रविले अहिले काम गरेन भने फेरि रवि भोलि डुब्ने हुन्। यो कुरा पनि बुझ्न हामीले जरुरी छ नि। फेरि जस्तो यो क्यामेराको अगाडि बोक्रै खोलेको छैन, हेर्नु यहाँ, यो बोक्रो नखोलेपछि तपाईँको केही हुन्छ? त्यो हुँदैन। त्यही भएर बोक्रोले काम गर्नेवाला छैन, त्यो गुदी छ नि, गुदी गतिलो हुनु पर्यो, बुझ्नुभयो नि तपाईँले। भनेपछि हरेक चिजको गुदी हामी खोज्दैछौँ भने त्यो गुदी चाहिँ रविले भेट्दैछन्। रविले बस्तारो नारी छाम्दैछन्, भर्खर गएका छन्, 4-5 वर्ष बस्नु छ त्यहाँ, 4 वर्ष बस्नु छ 83सम्म।
हो,
तपाईँको त्यो हिसाबले गर्दाखेरि जताबाट पूर्वबाट दुर्गे प्रसाई खेदो गर्ने, बाटामा आन्दोलन रविकै लागि गर्नुपर्ने, रविकै राजीनामा माग्नुपर्ने, अनि कान्तिपुरमा हाइलाइट चाहिँ रवि लामिछाने र रवि त रवि लामिछानेले गलत गरेको छ भने ल्याऊ न प्रुफ।
यस्तो होला नि त रवि दाइ, यदि रवि लामिछानेको विषयमा हेडलाइन लेखेन भने त कान्तिपुरको पत्रिकै नबिक्ने हो कि?
अनि नबिक्ने हो भन्दैमा जे पनि लेख्न पाउँछ त। अनि रविले के भन्दैछन् निकाल न। ए भगवान, यहाँ त फसाउने चलन छ अहिले। युवालाई अगाडि बढ्न नदिउ भन्ने युवै छन्, बाहेहरूले त युवालाई अगाडि बढाउँदैछन्। प्रचण्डजीले के भने? प्रचण्डजीले अस्ति पनि भने लोकतन्त्रलाई माया गर्ने धेरै व्यक्तिहरू छन्, खबरदार। किनभने प्रचण्डलाई त्यो कुरा थाहा छ, प्रधानमन्त्रीलाई, यो मजाक छैन। यहाँ त तपाईँको देब्रे दाहिने गर्नै मिल्दैन अहिले। यहाँ जे हुन्छ सत्य तथ्यमा हुन्छ र सत्यमा हुन्छ। यहाँका न्यायालय सत्यमा चल्छन्, यहाँको पुलिस प्रशासन सत्यमा चल्छ, अब यहाँका मान्छे सत्यमा चल्छन्, यहाँका अभिभावक सत्यमा चल्छन्, यहाँका बालबच्चा सत्यमा चल्छन्। यो देशै सत्य हुन्छ। केही दिन मात्रै हुन्छ गौतम बुद्धको जन्मभूमि नेपाल भनेर।
कान्तिपुर चाहिँ केमा चल्छ? कान्तिपुर चाहिँ केमा चल्छ?
कान्तिपुर भनेको अपराधी हो, मोदीको गोदी हो। काङ्ग्रेस र कान्तिपुर एउटै हो।
सञ्चालक र त्यसको प्रमुख त नेपालको वंश नागरिकता पाएको व्यक्ति हुन्।
सुन्नु न सर, कोही पाएको छैन। उसको हजुरबाउ कहाँ छ? सिरोहियाको हजुरबाउको त्यो तपाईँलाई पुलिसले पक्रियो, छानबिन गर्यो, तपाईँले केही यो यही यिनै दर्ता गर्नु पर्यो, यिनै ट्याप्रा दर्ता गर्नु पर्यो भने पनि तपाईँलाई पहिला हजुरबाउको नाम माग्छ। सिरोहियाको हजुरबाउको नाम कहाँ छ?
ओ मिडिया, हाम्रो देशमा नसुन्नु,
यस्तो छ नि, तपाईँलाई म अलिकति सम्झाउँछु सर, अलिकति सम्झाउँछु, तपाईँ अलिकति बुझेर भन्नु होला एउटा।
हाम्रो देशमा तिनवटा क्वालिटीका नागरिक भन्छ। कुन क्वालिटीको हो सिरोहियाको पहिला त्यो बुझ्नु, र कसले बनायो त्यो सिडिओ पनि जेल जाँदैछ, बुझ्नुभयो नि तपाईँले।
हो बुझेँ, तर तपाईँलाई म
70 लाख त यिनले नागरिकता, 90 लाख त नागरिकता बेचेको छ रामचन्द्र पौडेलले, बुझ्यौ तिमीहरूले? ती नागरिकता कस्ता हुन् भन्ने कुरा छानबिन अब गृह मन्त्रालयबाट हुँदैछ। हावा कुरा बोल्दिनी
यति बेला जो रवि लामिछाने र कान्तिपुरको विरोधमा आएको विभिन्न खालका समाचार छन् यति बेला होइन, कैलाश सिरोहीको छोराले चाहिँ नागरिकताको बारे पनि प्रश्न पार्नु भएको छ।
के छन् समाचार छ?
उहाँले भन्नुभएको छ सबै मेरा काका बाउ इन्डियामा जन्मेका हुन् र नेपालमा चाहिँ उनको बुबा हुनुहुन्थ्यो, बुबा यहाँनिर हुनुको
यहाँ जन्मेको बुवा उसको बाउ इन्डियामा जन्मेको, यो पनि उहीँ जन्मेको हो, यहाँ जन्मेको होइन।
हिजो भर्खर आएको भिडियोमा त उनी यहीँ जन्मेको।
चुप्पा लाग्नु न, हिजो जे बोल्यो त्यही हुन्छ। मैले अघि सुरुमा के भने, सिरोहिया परिवारलाई कान्तिपुरको अध्यक्ष होस् या त्यसको छौडा होस् छोरो, हामीलाई मतलब भएन। उसलाई जुन नागरिकता जुन तरिकाले पावर दिएको छ त्यति मात्रै बोल्न मिल्छ है। फेरि धेर बोल्यो भने फेरि यसका पाता कसिदिन्छौँ हामी। यसको विनोद चौधरीको यी सब डुप्लिकेट हुन्। हाम्रो देशमा आएर यी भतुवा दादागिरी देखाउने, इन्डियामा गएर हामी दादागिरी एक सेकेन्डमा हालिदिन्छ मोदीले पाता कसेर। कसरी मर्दैछन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, याद छ? अनि गोर्खाले इन्डिया बनाइदिने, के केमा पेलेको छ हामीलाई थाहा छ तिमीहरूलाई? अनि हावातालमा फ्या फ्या मर्यादा पुरुषोत्तम राम भनो, गौतम बुद्ध भनो, थाहा छ के के गरेको छ हामीलाई? के यो जहिले पनि यिनका गुलाम हुनुपर्ने? हामी बादशाह हो, यिनी गुलाम हुन्। विचार गर तिमीहरूले दाजुभाइहरू।
आरोपकै कुरा गर्ने हो भने
आरोप आरोप के आरोप, खोया आरोप। यो सिरोहियाका छोरालाई आरोप लगाउनु पर्छ साला फटालाई। यो सिरोहियालाई हामीले आरोप लगाएको हो कि रियल भन्दैछौ? यसको बाउ कहाँको, यसको हजुरबाउ कहाँको, यसको तीन पुस्ते खोज पहिला। हावातालमा जो पनि आयो अब त यो देश नेपालको माया लाग्छ भन्यो, सिद्धियो। भित्रभित्र छुरा चलायो, सिंहदरबार आगो लगायो, युवालाई बन्न दिएन। साला भतुवा सिरोहिया सुन, तेरा छोराको कानका जाली फुटाएर खुन निकालिदिन्छौ फेरि, याद गर फेरि। रवि भनेको यो देशको हिरो हो। 56,000 चितवनका जनताले साला किन पठाएका हुन् त चोरलाई भतुवालाई पक्रनलाई हो। साला गणतन्त्रको नाम बेच्छस् भतुवा, तैँले गणतन्त्रको लागि के छापिस्? तैँले लोकतन्त्रको लागि के छापिस्? तैँले छापिस् त सिर्फ रवि लामिछाने चोर हो, रवि लामिछाने अपराधी हो, सन्दीप लामिछाने बलात्कारी हो। त साला चोर भोलिदेखि मेरो पनि छपा तेरो बाउको तागत छ भने साला सक्छस्? धेर नबोल, नभुक, प्या प्या नदे। थाहा छ तँलाई हामी को हो? बङ्ग्याइदिन्छौ दारा। साला कानुनलाई सही दिशामा ल्याउँदैछौँ हामी, मर्छौँ, बलिदान दिन्छौँ। हिजो पनि देखायौँ खोया तेरो बाउ हिँडो, धेर बोल्छस्, निचर्दाखेरि ओठाउँछ साला भतुवा। जा इन्डियामा गएर जागिर गर तेरो बाउ।
लोकतन्त्र नै उनकै बाउले गर्दा ल्याएको
लोकतन्त्र खोया ल्याउँछ उसको बाउले साला भतुवाले। सब ब्ल्याकमेल गरेको छ साला। राजा वीरेन्द्रले यो भतुवालाई हाल्न नसकेका रविले हामीले हालिदिउँ।
हो, राजासँग नडराएका।
च्यापा लागा, हामीले गरिदिउँ नि। लोकतन्त्रका हामी हो, खुट्टा भाँचिदिन्छौँ यहाँ धेरै बोल्नेलाई। यो मजाक छ, तिमीहरू बार बार प्या प्या नगर्छौ। 17,000 मान्छे मारी प्या भनेर मात्रै बोलेर हुन्छ सिंहदरबारमा बसेर खुट्टा भाँचिन्छन्। लोकतन्त्रमा हामीलाई के चाहियो? लोक जनता हो, हाम्रो सरकार चाहियो, हाम्रो लागि काम गर्नुपर्छ यिनी भतुवाले। अनि रवि लामिछानेलाई 56,000 जनताले भोट किन दिएका? यही साला सिरोहियालाई पकड, गगनेलाई पकड, लेडी डन हेर तिमीहरूकी भाउजू दुईटा पेस्तोल दिएका अरे यसलाई। लाज लाग्दैन? भुक्के चप्पलमा आएको सेरे बौला भिजिलान्ते, ठुला कुरा गर्दा हुन्छ? आज नेपालका टप स्कुल उसका, कलेज उसका, थप्पड हानिदिन्छ हाम्रा छोरी। मेरा छोरी कलेज पढ्न जाँदैछन्, अब लडाइँ हुन्छ कलेजमा। 2000मा कलेज पढ्नुपर्छ मेरा छोरीले, नभए टप्पु उडाइदिन्छु म।
कुन कलेज हो
त्यो प्रिन्सिपल जुनसुकै होस् नि, अब कुनको दशा लागेको छ त्यही हुन्छ नि। कुन चाहिँ कलेजलाई दशा लागेको छ त्यही कलेज अब खरानी हुनेवाला छ।
यो? तपाईँको दादागिरी हो?
यहाँ दादागिरी, ए दादागिरी हाम्रो के गर्छौ?
कलेजमाथि तपाईँले दादागिरी गर्ने
यिनले साला 70 वर्षदेखि राज गरे यो देशमा, खोया ल्याए सिरोहियालाई नागरिकता, भुटानी शरणार्थीलाई उता देश नेपाली सहित भुटानी बेचिदिने, टिबेटनलाई नागरिकता दिने, इन्डियालाई नागरिकता दिने, चाइनिजलाई दिने, अमेरिकनलाई दिने, फलानालाई दिने, खोया यिनको बाउको राज हो।
कलेजको नि नियम होला नि।
यसैको लागि लडेको हामी। अब हेर न, अब टुडी खेलमा खुट्टा भाँचिदिन्छौ बोल्यो भने। यो कुरा विचार गर्नु होला। फेरि माउरीको तरिकाले जनता बुनुनु भएका छन्। 30 रुपियाँ केजी प्याज चाहियो यहाँ, 50 रुपियाँ केजी चामल चाहियो, हाम्रा छोराछोरीले 2000मा वर्ष दिनसम्म चुप लाग, वर्ष दिनसम्म पढ्न, एकछिन पख, वर्ष दिनसम्म पढ्न पाउनु पर्यो।
म एउटा प्रश्न सोध्छु तपाईँलाई।
हामीलाई 75% दबाईमा डिस्काउन्ट हुनु पर्यो। हामीलाई कृषि किचन पुरा फ्री। ए भतुवा हो मामपाका अनि कान्तिपुर भतुवा धेरै बोल्छ साला, हेडलाइन त छपा तेरो बाउ, भोलि बिहान यो छपा। 30 रुपियाँ केजी प्याज खान पाउनु पर्यो, 60 रुपियाँ केजी चामल, 80 रुपियाँ केजी दाल, 10 रुपियाँ केजी टमाटर फ्रीको, धनियाँ फ्रीको, अदुवा फ्रीको, लसुन फ्रीको, धनियाँ खुर्सानी अलिकति।
हामीलाई सबै फ्रीमा चाहिने, तर युवा सबै विदेशमा पठाउने, काम नगर्ने, कोठामा बस्ने, कराउने
साला भिजिलान्ते कृषि प्रधान देश होइन, भएका त सबै विदेशमा छन्। म कोठामा बस्छु बिहानदेखि बेलुकासम्म सुते भाँडामा यी नङ्ग्रा गाडेर खान्छु म, कुनै भतुवाको खान्न म।
होइन। होइन, हामी आम नेपाली भने त मैले तपाईँलाई केन्द्रित गरेन, मैले नेपालीलाई भने नि सबै विदेश जाने, काम नगर्ने, तर हामीलाई धनियाँ फ्रीमा चाहियो, 10 रुपियाँमा आलु चाहियो, प्याज चाहियो।
अब गर्छन् सुन सुन त यति भएकालाई त दिया कृषि प्रधान देश किन भनेर भुक्छ नि भतुवाहरू? जलस्रोतको सेकेन्ड देश किन भन्छन्?
कृषि प्रधान देश हो भने त किसान पनि त कृषिमा लाग्नु पर्यो नि।
अनि किसान जम्मै बेचेर खाएनन् तिमीहरूका नेताले? अमेरिकाको र जापानको भिजा लगाइदिएनन्, कोरियाको एसी दिने बित्तिकै लाइन्छ। खै बच्चा खोयाको कुरा गर्छ मेरो अगाडि आएर। मान्छे कहाँ छन्, केटाकेटी कहाँ छन्? काठमाडौँको न्यु रोड खाली छ, हामी प्यारालाइज भइसक्यौँ। यिनका गर्दन उडाइदियो, प्यारालाइज हुँदा पनि घिस्रेर गर।
अनि आन्दोलनमा त त्यति धेरै युवाहरू आउँछ त, फेरि कहाँबाट आउँछ त?
आन्दोलन खोयाको आन्दोलन कहाँ छ?
यदि देशमा युवा छैन भने आन्दोलनमा कहाँबाट युवा आउँछ?
आन्दोलन ए ल भन एक सेकेन्ड, तिमीहरूले अहिलेसम्मको आन्दोलन कुन चाहिँ देशको लागि लडेको देखाउ? आन्दोलन देखाऊ।
त्यो त तपाईँकै आफ्नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
त्यो बौला दुर्गे प्रसाईको आन्दोलन के देश बचाउ हो? त्यो भ्रष्टाचारीको? अनि के आन्दोलन गर्ने ती टिचरहरू बौलाहरू आएर बालेनलाई हप्काउँदै थिए, त्यो आन्दोलन हो?
अहिले हामी
आन्दोलन यहाँ हेर, यहाँ हो आन्दोलन। आएर कुरा गर्छौ, आन्दोलन के को लागि गरिन्छ? आन्दोलन भ्रष्टाचारको अन्त्य गर। हामीलाई महँगाई भयो, घाँसपास कपासको समस्या भयो, हाम्रा छोरी चेलीहरू विदेशमा भुँडी बोकेर आउन थाले, हाम्रा दाजुभाइका लास आउन थाले, हे सरकार देऊ भन्ने रोडमा उभिएर व्यवस्था चेन्ज गरिदिन्छ। ए आन्दोलन तिमीहरूका यति घुसाइन्छ फेरि, मजाक होइन यो देश। हिजो दुई दिन लाखौँ मान्छे मरेर ल्याएको व्यवस्थाले अझ रोडमा आएर खुट्टा भाँचिदिन्छ। म गृहमन्त्रीज्यूलाई के भन्दैछु भने अधिकार छ जनताको, तपाईँहरूसँग आउने अधिकार छ, तर व्यवस्था चेन्ज गर्छु भनेर एक सेकेन्ड तिमीहरूको ज्ञानेन्द्र शाही, दुर्गे प्रसाई, तारा बराल जस्ता भिजिलान्तेलीहरू गएर त्यहाँ गएर चाहिँ व्यवस्था चेन्ज गरिदिन्छु भन्दाखेरि तिमीहरूको लाज लागेन?
अधिकारको एकछिन, अधिकारकै सर एकछिन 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 तपाईँलाई म एउटा प्रश्न सोध्छु, त्यतातिर नजाउँ।
आँखा प्या पारेनौ तिमीहरूले?
अधिकारकै कुरा गर्ने हो भने काठमाडौँको न्यु रोड पनि बालेन्द्र शाहकै अधिकार छ, ताकि महानगरपालिकाकै अधिकार हो, यो सडक विभागको होइन भन्दै गर्दा किन सडक विभागले त्यहाँ हस्तक्षेप गर्यो?
अधिकार सुन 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 सुन, हो त्यो राजनीतिको, त्यसमा हामी बोली उठाइराखेका छौँ। त बालेनले त आएका दिनदेखि मुद्दा छन् त, 1800 वटा मुद्दा छन्, यो एउटा थप्यो 1801 वटा भयो।
बालेन्द्र शाह सधैँ आफ्नो आफ्नो
न्युरोड सुन सुन सुन, अब बालेनको कुरा निकालेपछि सुन, तिमीहरू सुन, तिमीहरूका प्रत्येक टुवाटा र ट्याप्राले खिचेका छन्। न्यु रोड हान्दा पनि आन्दोलन भयो, भोटेपाला हान्दा पनि आन्दोलन भयो, भोटाइटी हान्दा पनि आन्दोलन भयो, भयो कि भएन मिडिया?
भयो,
असन हान्दा पनि भयो, कपनका खोला हान्दा पनि भयो, रोड हान्दा पनि भयो, पुल हान्दा पनि भयो, भयो कि भएन? भयो कि भएन?
सबै ठाउँ चाहिँ भएन।
तर यो पनि भयो, यो पनि भयो, के खोया रोके? ए चलती है गाडी तो उड़ती है धूल, देखता है बालेन तो हंसते है धूल।
तपाईँ पनि इन्डियाबाट परिचालित हो क्या हो?
समझ गए ना?
नेपाली भाषामा बोल्नुहोस्,
परिचालित सुन्नु यता फेरि कसरी नेपाली भाषामा सायरी भनेको जे भाषामा बोल्न पनि पाउँछ।
इङ्ग्लिसमा भन्नुहोस्।
इङ्ग्लिसमा some love one, some love two, I love one, that is you. बुझ्नुभयो? कुरा गर्नुहुन्छ चाइनिज छाङ छाङ छुङ छुङ हामी सबै हानिदिन्छौँ, मारे मारे क्याक्पा।
चाइनिज भन्नुहोस्।
यो सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने बालेन भनेको हिरो हुन्। किनभने महानगरको नि वायु, आकाश र जमिन हेर्ने अधिकार छ। 5 स्टार होटलमा खाँदै गर्दा झिँगो देखियो भने पनि त्यो 5 स्टार होटललाई कसैलाई सोध्नु पर्दैन यहाँ। अनि माइती घर मण्डला आनो सिंहदरबारे तर्सिनी, कसैको घर आनो सिंहदरबारमा आगो बल्नु पर्ने, पुल हानो उनीहरूकै घरमा त काम त गगन थापा बाख्रा चोरले पनि गर्यो, खोला बेचेर पुल सबैसम्म बनाइदियो, माथि घर बनाइदियो, बालेनले आएर उधारी दिए, त्यो पनि त काम हो नि। के मजाक हो? लाखौँ जनताले भोट दिएको छ बालेनलाई। यिनका पिण्ड खाने बेला भएका छन्, जनताले पिण्ड खाइन्छ नि यहाँनिर। याद गर तिमीहरूले, यो देश छ नि, यो देशमा युद्ध भएको थियो नि, परिवर्तनको लागि भएको थियो। दाजुभाइ दिदीबहिनीहरू, मेरा दाजुभाइहरू सुन्नुहोला, युद्ध परिवर्तनको लागि भएको थियो। त यहाँ अर्को व्यवस्था ल्याउनेलाई चाहिँ म के भन्न चाहन्छु भने राजा वीरेन्द्रको हतियारा को ल्याऊ त यहाँ देखा, तिमीहरूका हात खुट्टा बाँधेर लगेर कोशीमा हालिदिन्छौ, बाढी आउँदैछ, विचार गर तिमीहरू।
सर हामी अधिकारको कुरामा थियौँ।
राजा मार्नेको थाहा छैन, यहाँ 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 गरो, पुरा टाउकामा रोटी पकाएर खाऊ राजाको। अब राजालाई मार्न आँटेका छन्। भइराखेका राजा आनन्दले बस्नुभएको छ, त्यही समस्या देखा परेको छ।
हामी अधिकारको कुरा गर्दै थियौँ। अधिकारको कुरा गर्ने हो भने यति बेला मेयर बालेन्द्र शाहले जो आफ्नो अधिकार क्षेत्रभित्र विभिन्न खालका संरचनाहरू भत्काइराख्नु भएको छ, तर पनि यति बेला जो राष्ट्रिय भाउजू अर्थात् काङ्ग्रेसबाट आबद्ध सञ्चालकहरू भएको विभिन्न सङ्घ संस्थामा त बालेन्द्र शाह पुगेन भन्ने आरोप पनि छ, यसलाई चाहिँ कसरी विचार?
के अरे
यति बेला राष्ट्रिय स्वतन्त्र नेपाली काङ्ग्रेसबाट परिचालन भएको विभिन्न सङ्घ संस्था छ, त्यहाँ बालेन्द्र शाहको दोजर पुगेन, जो बाल मन्दिर यस्ता ठुल्ठुला काण्डहरू छन्, यसमा अदालत पनि बोलिसकेका छन्, तर बालेन्द्र शाहले त्यहाँसम्म आफ्नो दोजर किन पुर्याएका छैनन्?
सुन्नु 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 सुन्नु, बालेनको डोजरमा पट्टी बाँधेको छ अदालतको, जसरी त्यो पट्टी बाँधेको हुन्छ नि, सुन्नु न, अदालतको जुन पट्टी छ नि जुन लगाएको, त्यो पट्टी अहिले हामीले खोलेर बालेनको डोजरमा लगाएका छौँ।
त्यहीबाट काङ्ग्रेसको चाहिँ देखेन।
बालेनको डोजरले आँखा देख्दैनन्, भोलि गगन थापाको घर पनि हानिदिन सक्छ, आर्जु देउपाको पनि हान्छ, सेरेको त प्लान्टै हो फेरि। सुन्नु यता, भने बाल मन्दिरको कुरा नगर्नु क्या, यहाँ हान्ने धेरै छन्। यो काङ्ग्रेसको, यो एमालेको, यो मेरो बाउको, यो मेरो भतिजाको, यो मेरो ससुराको, यो मेरी बुढीको दाइजो हेर्ने होइन क्या बालेनको डोजरले।
यस्तो नि त यति बेलासम्म
बालेनको डोजर त साला गइसकेपछि नमुना अहिले कस्तो खालको डोजर ल्याएको छ, माथि डुङ्ग्रो स्टाइलको छ, त्यो डुङ्ग्रो खप्पा हानेर लम ए पक्नु पक्नु भनेर हाम्रो च्यातिर आएको हुन्छन् मान्छे, खम्मा हानेर लम्मा तानिदिन्छ उसले।
हो त्यो लम्बा तान्ने चाहिँ अहिलेसम्म गरिबलाई मात्रै भएको छ, धनीलाई भएको छैन।
चुप लाग्नु।
पार्टीकोबाट परिचालन भएको कुनै पनि सङ्घ संस्थामा बालेन्द्र शाहको दोजर पुगेन।
यो एउटा बडा गजबको चिज आयो, टर्चर त गरिबलाई छ। यो सही कुरा गर्नुभयो तपाईँहरूले। टर्चर कसलाई छ? जनतालाई छ। यो त खप्नुपर्छ। जस्तो गौशालाको घर हानियो, म पनि त झापाबाट आएर पसल किनेको त रोडमा किनेको रहेछु नि त।
हो गौशाला
सुन्नु न यता, रोडमा किनेको रहेछु नि त। बालेनको डोजर आएर मेरो पसल पनि भत्कायो, किन भत्काएको भन्न मिल्यो? रोडमा पसल राखेर लाखौँ पैसा कमाएका रहेछन् यहाँका मान्छेले, गुन्डा गुन्डेनीहरूले, रोडमा पसल राखेर। हामीलाई त थाहा थिएन, हामी त आयौँ भाइ सटर छ बस्यौँ, तर मार त बालेनको डोजरले हामीलाई पर्यो नि त। तर हामीले सहनुपर्छ। केही दिन सह्यो भने हाम्रो सामान, हाम्रो धरती, हाम्रो स्वास्थ्य, घाँस बाँस कपास, दलित हट्छ यहाँबाट, सुकुम्बासी हट्छ। हेर्नु सुकुम्बासी को रहेछन्? झापामा कसैका 22 बिघा जग्गा, खोलामाथि घर, कसैको रौतडमा घर, खोलामाथि घर। खोलो चाहिँ कहाँ कुद्दै थियो? जसले प्राइभेट बाटो बनाएको छ त्यहाँबाट खोलो कुद्दै थियो। कपनमा कति प्यारेन्ट्सको ज्यान गयो, कति बच्चालाई बगायो, थाहा छ तपाईँहरूलाई?
थाहा छ।
भनेपछि बालेनले आएर के गरे? बालेनले राम्रो काम गरे। ऊ हाम्रा हिरा हुन्, हनुमान हुन्। बालेनको लागि हामी छौँ शक्ति, उसले गर्छ भक्ति, हामी छौँ शक्ति।
ल ठिक छ, तपाईँले बालेन्द्र शाह हिरा हो भन्दै गर्दा यति बेला माडवारीलाई चाहिँ बालेन एकछिन माडवारीलाई चाहिँ बालेनले छुनै सकेन भन्ने आरोप पनि छ।
बास, किन होइन? अनि लाखौँ मान्छेले किन भोट दिएका?
बालेन
किन छैन? मारेर छोएको छैन बालेनले, किन छैन?
छैन, अहिलेसम्म जति पनि पीडित छन् नेपाली छन् र गरिब दुखी पीडित छन्।
हो, न्युरोडका गल्लीमा बाहिर पेटीमा बस्ने को नेपाली छन्, भित्र सटरमा बस्ने को छन्? मारवाडी छन्।
हो
ती मारवाडीलाई त्यो घर भत्काउने होइन नि त, त्यो त प्राइभेट जग्गामा छन् नि त तिनीहरू त। सुकुम्बासी चाहिँ नेपाली भएका छन्, रोडमा चाहिँ नेपाली छन्, भित्र चाहिँ भाडा लिएर चाहिँ असन र इन्द्रचोकमा न्यु रोडमा चाहिँ माडे छन्। अब ती माडेर झनक्क कान पकड्दै कन्सेरी उखाड्दै यहाँबाट लखेट्ने हो। तिनका पहिला नागरिकता माग्ने हो, तिनको ब्याङ्क एकाउन्ट हेर्ने हो।
माडवारीलाई छोयो भने त देशको सरकारै धर्म हराउँछ भन्छ।
सुन्नु न यता, यही त सरकार के माडेले चलाएको छ, इन्डियाले चलाएको छ, चाइनाले चलाएको छ, अमेरिकाले चलाएको छ। त यो ठेक्का त अब हामीले लिएको छैन नि त, हामी त तोड्दै जाने हो।
अहिलेसम्म हाम्रो नेपालमा आफ्नै सरकार छैन।
अब त्यही लोकतन्त्र त्यति सजिलै आउँछ। पहिला आफ्नो सरकार बन्नको लागि सुरक्षा नीति आफ्नो ठाउँमा हुनु पर्यो, अर्थनीति आफूसँग हुनु पर्यो, परराष्ट्र नीति आफूसँग हुनु पर्यो। यी कहाँ छन्?
ए त्यस्तो कुरा गर्ने हो भने यति बेला
अनि त्यही त लोकतन्त्र लोकतन्त्र भन्छौ त। काङ्ग्रेसले पनि त दिएको थियो नि प्रजातन्त्र। प्रजा भनेको जनता, तन्त्र भनेको शासक, लोक भनेको जनता, तन्त्र भनेको शासक। कुरा त एउटै हो। 70 वर्ष अगाडि पनि लोकतन्त्र थिएन, जनताको अधिकार थिएन, जनताको प्रधानमन्त्री थिएन, जनताको गृहमन्त्री थिएन। अब अहिले आएर चाहिँ नेपाली जनता हामीले चाहिँ के बुझ्यो भने लोकतन्त्र भनेको हाम्रो रहेछ र शासक गर्ने र नेतृत्व गर्ने व्यक्ति चाहिँ हामीले गतिलो राख्नुपर्छ, हाम्रो जनताको हुनुपर्छ भनेर खोज्दाखेरि त कानुन विदेशीका हातमा रहेछ, परराष्ट्रिय नीति अर्कैका हातमा रहेछ। अहिले हेर्नु न, रवि बोल्यो भने रविको जागिर जान्छ, राजीनामा सुरु हुन्छ। सिरोयालाई त्यसै छोड्नु पर्यो, नभए बाख्रा चोर जाँदैन थियो जेल। भाउजू राष्ट्रिय भाउजू हेर्नु पक्राउ पुर्जी छ, ललिता काण्डमा सबै मुसिएका छन्, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटाला छन्। जाने भए त तपाईँ जान्थ्यो नि त। लोकतन्त्रको दुश्मन को रहेछ? भ्रष्टाचार। त हामीले भ्रष्टाचार अन्त्य गर्नको लागि यी झोले हुन्, यिनका बाबुको इन्डियामा छन्, कोही अमेरिका, कोही चाइना, कोही युरोपमा छन्। अब यीसँग लड्नु पर्यो। त्यत्तिकै लोकतन्त्र ला भनेर दिँदैन, पहिले बेचिसकेका छन् लोकतन्त्र, अर्का विदेशीले दिने हो, खोज्ने हो, लड्ने हो। इन्डियामा 70 वर्ष पछाडि आज बल्ल लोकतन्त्र देखिन थाल्यो। त्यही पनि पन्जाबमा हेर्नु कङ्गनालाई थप्पड हानिदिइसके, बुझ्नुभयो नि। भने लोकतन्त्र त्यत्तिकै पाइँदैन। लोकतन्त्रको लागि यहाँनिर मुर्कुटो हुनुपर्छ। म जस्तो मैले ल्याउँछ लोकतन्त्र। हेरौँ कसले खोज्दो रहेछ यो कुरामा। हिजो पनि लडेका छौँ, आज पनि लड्ने हो। कोही छ एनीबडी एभ्रिथिङ?
यति बेला केपी शर्मा ओलीलाई चाहिँ के आरोप लागिरहेको छ भने एकछिन म तपाईँलाई प्रश्न दिएँ, एकछिन
केही लागेको छैन। बाले देश बनाउँदैछन्, बाले देशलाई अगाडि बनाउँदैछन्, कुटनीति गर्दैछन्।
छैन,
म प्रचण्ड र ओलीबाको कुटनीतिक राम्रो चलेको छ। रविलाई गृहमन्त्री बनाएको छ, राजसभाबाट 5वटा पद दिएको छ।
म तपाईँलाई प्रश्न सोध्दैछु एकछिन पछि।
अब एमालेबाट पनि सुन, युवा सुवाङलाई लिएर आए। अब 84मा 12 प्रचण्डले सबै हामीलाई निकाल्ने हो र देश चलाउने हो। यहाँको मतलब
चुनावमा युवा उठाउँदैमा एमालेमा परिवर्तन हुन्छ भन्ने विश्वास गर्न सकिन्न सर।
किन?
अहिलेसम्म यदि हो भने युवालाई आफ्नो जुन
यो देशको राजा पनि कम्युनिस्ट हुन्। सुन्नु यता, कम्युनिस्टको सिद्धान्त मिठो छ, छिमेकी राष्ट्रियहरू चाहिन हो भने अब हामी आयौँ नि त, छोडिदियौ न ओलीको कुरा।
हामी त्यो स्वीकार्छौँ, मान्छौँ।
ओलीले के गरे कसो गरे होइन, अब हामीले के गर्ने हो?
ओलीले छोडिदिए आफ्नो जिम्मेवारीमा, ओलीले आफ्नो जिम्मेवारीबाट छोडेर युवालाई दिनु पर्यो नि त।
दिँदैछन् त। अनि रविलाई गृहमन्त्री बनाइदिए, रवि मलाई पनि पकड भन्न थाले। ललिता काण्ड उयो तिमीहरूको गिरिबन्धु स्ट्रिटको कुरा निकाल्न थाले।
अनि बालेन्द्र शाहलाई यति बेला बालेन्द्र शाहलाई जेल हाल्ने रविकै योजना छ, केपी ओलीकै योजना छ भन्ने व्यापक हल्ला छ।
त्यो मिडियामा छ के पक्रेको छ, हावा कुरा गर्छु।
भोलि पक्रियो भने नि
तिमीहरू गएर उहाँ ओलीलाई सोध्दै थियौ, यो क्या गिरिबन्धु स्ट्रिटको कुरा बालेनले गरे, त्यो सोध्नुपर्ने कुरा हो त? बाले त गुरु गुरु गृहमन्त्रीलाई भनेका छन् गिरिबन्धुको फाइल कोर सबै काङ्ग्रेस जान्छन् कोरमा।
दुईजनाको टकराव त थियो नि, दुईजनाको टकराव त थियो नि, तपाईँले देख्नुभयो होला युद्ध भएको सामाजिक सञ्जालमा पनि थियो।
कसको? सुन्नु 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 न, केन्द्रीय र स्थानीयको लडाइँ नभए कसको हुन्छ?
आम जनताले बुझ्ने साना कुरा हुनु सर, भित्री कुरा होइन।
दुर्गे पर्सेको हुनुपर्ने? तिमीलाई चाहिँ दुर्गे पर्सेको हुनुपर्ने होला भतुवाको। त केन्द्रीय र स्थानीयको लडाइँ हुँदैन।
दुर्गा प्रसाईकै कुरा गर्ने भने तपाईँ र दुर्गा प्रसाई नै युद्ध गरिरहनु भएको छ।
स्थानीयले त केन्द्रीयसँग अधिकार माग्छ, दिएन भने लड्छ। हामी लडिराखेका छौँ।
तपाईँ चाहिँ मामासँग के माग्नु भएको छ र?
को मामा खोयाको मामा कुरा गर्छौ, को मामा?
अनि कि योभन्दा अगाडि
त्यो भतुवा साला दुर्गे पर्से मेरो मामा होइन। सुन यता भने त्यो त अब जेल जानेवाला छ, त्यसलाई अदालतले दियो, के गर्दैछ कसो गर्दैछ, अब बोलो भने कुटै खान्छ। ऊ एउटा हाम्रो पैसा लगेको छ अरबौँ खरबौँ, त्यहाँ काम गर्नु पर्यो, हामीलाई रोजगारी दिनु पर्यो। धेरै ट्याट्या गऱ्यो भने 32वटा त झार्नेवाला छौँ। त्यसै पनि दुर्गे पर्सेभित्र जेल जान्छ। अब उसका संस्थाले चलाउँछ त्यो कम्पनी, त्यो हामीलाई थाहा छैन। सुन्नु र म के भन्छु भने तपाईँ हामीले के विचार गर्नुपर्छ भने एउटा राजनीतिक ढङ्गमा स्थानीय र केन्द्रीयको लफडा परेको हुन्छ, त्यसमा ताली पड्काउन जरुरी छैन। त रविलाई पनि त सामाजिक सञ्जालमा रवि फटाउन् भन्छन्, कानुनमा त ऊ क्लियर छन्, गृहमन्त्री बनाएका छन्, त गृहमन्त्री कहिले फटा हुँदैन। त्यही भएर रवि बालेन हर्कलाई झगडा बनाउने कोसिस नगरौँ र हर्क बालेन र रविको कहिले पनि झगडा हुन हामी दिँदैनौँ, उनका लागि हामी छौँ। र सुन सिरोहियाका छोरा, तँलाई मिर्चया हुँदै तँलाई कटियार डाँडा कटाइदिन्छौ, याद गर। र तैँले जेल जानुपर्छ, तेरा बाउले जानुपर्छ, तर तँलाई कसले नागरिकता दियो? तेरो हजुरबाउ ननाटिकन भन कानमा, सेरे हो कि रामचन्द्रे हो भन, भन सिरोहियाको छोरा। ए रामचन्द्रे अरे उसको हजुरबाउ चाहिँ। भनेपछि हेर, 3 पुस्तामा रामचन्द्रेको नाम छ। भनेपछि यहाँ त रामचन्द्रे, चन्द्रे, जयचन्द्रे, बोलचन्द्रे, खाचन्द्रे, सबै चन्द्रे चल्न थाल्यो। भनेपछि यो चन्द्रे अब हटाइदिने हो। यो त काठ हो, यो रामचन्द्रे पौडेल भनेको त यसलाई त कृष्ण प्रसाद भट्टराईले त यसलाई घुम्ने गरी हानेका थिए। यो त्यस्तो अपराधी हो यो। यसले र सेरेले काङ्ग्रेसको बदनाम गराइदिए। को सेरे? सेरेका कुरा मान्नुपर्ने के छ हामीले?